नमस्कार, आज पनि हामी उपस्थित भइसकेका छौँ एउटा नयाँ एपिसोड लिएर। हामी आज खेलकुदको बारेमा कुराकानी गर्न गइरहेका छौँ। देवदह नगरपालिकाले गएको वर्ष पनि देवदहमा मेयर कप सञ्चालन गरेको थियो र जुन एउटा सफल पनि भएको थियो र यस वर्ष पनि त्यही उद्देश्य र त्यही खेलाडीहरूलाई हौसला मिलोस् भनेर नै देवदहमा दोस्रो मेयर कप 2075-76 को आयोजना हुन गइरहेको छ। यही वैशाखको 22 गतेदेखि 29 गतेसम्म पानबारीमा खेल सञ्चालन हुनेछ र यस खेलमा के खालको कार्यक्रमहरू हुँदैछ, कसरी खेललाई अगाडि बढाइँदैछ र खेलकुदमा धेरैको लगाव रहेको छ र खेलकुदसँगै देवदहको पर्यटकीय विकासमा कसरी देवदह नगरपालिकाले आफ्नो हात अगाडि बढाउँदैछ, आफ्नो सहयोगी पाइला अगाडि बढाउँदैछ भन्ने विषयमा हामी कुराकानी गर्नको लागि नगर खेलकुद विकास समितिका संयोजक, त्यसैगरी देवदह वडा नम्बर 4 का वडाध्यक्ष, साथमा यस देवदह मेयर कपका संयोजक हुनुहुन्छ दीपक चापागाई, उहाँसँगको कुराकानीका लागि हामी तपाईँहरूलाई अगाडि बढाउन गइरहेका छौँ।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ साझा टिभी। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
हजुरलाई हाम्रो साझा टिभीमा स्वागत छ।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामै।
देवदहमा पुनः यस वर्ष पनि देवदह मेयर कप आयोजना गर्दै हुनुहुन्छ, कहाँसम्म पुगेको छ तयारी?
सर्वप्रथम त म साझा टिभीलाई, अनलाइन टिभीलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
विशेष गरेर यो दोस्रो देवदह मेयर कप पहिलाभन्दा अलिकति फरक खालको प्रतिस्पर्धा हुनेछ।
हजुर।
योभन्दा अगाडिका दिनहरूमा हामी देवदह मेयर कप मात्रै भनेर खेलाएका थियौँ।
हजुर।
अहिले यो अन्तरवडा रनिङशील प्रतियोगिताको रूपमा हामीले यसलाई अगाडि बढाएका छौँ र तपाईँको यो खेलमा एउटा चाहिँ टिमले 3 चोटिसम्म लगातार 3 वर्षसम्म उसले चाहिँ खेल जित्यो भने र उसले बल्ल त्यो सिललाई चाहिँ आफ्नो हातमा पार्न सक्ने हुन्छ, नत्र वर्षै पछि त्यो सिललाई चाहिँ रनिङको रूपमा खेलाइनेछ।
हजुर।
र जहाँसम्म हाम्रो अहिले भर्खरै देवदह नगरपालिकामा नयाँ खेलकुद समिति, देवदह नगर स्तरीय खेलकुद समिति बनेको छ। त्यो भर्खर धेरै पनि भएको छैन, त्यही कारणले गर्दाखेरि हामी अहिले यो गेम खेलाउन अलिकति ढिला भएका हौँ। तर आगामी दिनहरूमा त्यस्तो समस्याहरू आउँदैन, किन भन्दा यो खेलकुद समितिमा 17 सदस्यीय युवा व्यक्तित्वहरू भिजनका साथ यहाँ आउनु भएको छ र उहाँहरूबाट र यो देवदह नगरपालिकाको कार्यपालिकाबाट मलाई चाहिँ संयोजकको जिम्मेवार दिनुभएको छ र खेल क्षेत्रलाई विकास प्रमोट गर्नका लागि हामीले अहिले ग्रास लेभलबाट नै यसको चाहिँ सुरुवात गर्ने भन्ने सोच राखेका छौँ।
हजुर।
यो हिसाबले हामीले अहिले वडा स्तरीय मेयर कप, अन्तर वडा स्तरीय मेयर कप भनेर हामीले अगाडि बढाएका छौँ। ती खेलाडीहरूबाट हामीले प्रत्येक वडाबाट हामीले चाहिँ प्रत्येक खेलाडीहरूबाट एकदम चाहिँ उत्पादन, त्यो उत्पादनमुखी बनाउनको लागि हामीले अहिले सुरुवात यसरी गरेका छौँ र भोलि गएर यी खेलाडीहरूबाट नगरको एउटा टिम बन्नेछ।
हजुर।
त्यो टिमले चाहिँ बल्ल एउटा चाहिँ 12 वार्डबाट चुनिएर आएका खेलाडीहरूबाट एउटा नगरको टिम बन्नेछ। त्यो टिम चाहिँ बाहिर खेल्न जानेछ। त्यसको लागि चाहिँ प्रोत्साहन प्रमोट गर्ने काम हामीले अगाडि बढाएका छौँ।
जस्तो तपाईँले भन्नुभयो देवदहमा रहेका विभिन्न वडाहरूका खेलाडीहरूलाई नै हामीले मैदानमा ल्याउँदैछौँ।
यस।
यसलाई अगाडि बढाउनको लागि जस्तो भनौँ न अब 12वटा वडाहरू रहेका छन्, जस्तो अब 12वटा वडाका अब विभिन्न क्षेत्रमा रहेका खेलाडीहरूलाई कसरी त्यहाँबाट छनौट गरिँदैछ, कसरी त्यो खेलसम्म, त्यो दिनसम्म, त्यो खेलका समयमा त्यो मैदानसम्म उतारिँदैछ, यसमा चाहिँ कस्तो खालको व्यवस्थापन छ?
यस्तो छ, अहिले वार्डमा प्र्याक्टिस चलिरहेछ प्रत्येक वार्डमा।
हजुर।
अब अहिले चाहिँ मेयर कप पोहोर खेलाइसकेको हुनाले अहिले चाहिँ सबै चाहिँ खेलाडीहरू तयारी अवस्थामा मेयर कप कहिले हुन्छ भन्ने जिज्ञासा उहाँहरूलाई भएको थियो। अहिले प्रत्येक वार्डमा चाहिँ बिहान बेलुकी प्र्याक्टिस भइरहेको छ। त्यही वार्डकै खेलाडीबाट उहाँहरूबाट छनौट भएर एउटा टिम बनेर आउनेछ। त्यो टिम आइसकेपछि त्यो टिमहरूको बिच प्रतिस्पर्धा हुन्छ।
जस्तो कि तपाईँले भन्नुभयो वार्डबाट खेलाडी आउँछ भनेपछि एउटा वार्डबाट एउटा टिम आउँछ या एउटा वार्डबाट पनि अब धेरैजना हुनुहुन्छ, किनभने एउटा ठाउँमा धेरैजना युवाको जमात छ हाम्रो ठाउँमा, होइन? अब त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? एउटै टिम, एउटा वडाबाट एउटा टिम या एउटा वडाबाट प्रतिभा छ, एउटा खेल्न सक्छ भने अरू टिम पनि ल्याउन पाइन्छ, के छ यसमा?
नै, अहिले त्यो के गरिएको छ भने हामीले एउटा वार्डबाट एउटै टिम, किन भन्दाखेरि अन्तर वडा रनिङ सिल राख्ने भएपछि त्यो एउटा वार्डबाट एउटै टिमलाई प्रतिस्पर्धा गराउने, ती चाहिँ वार्डमा चाहिँ वार्डबाट चाहिँ वार्ड अध्यक्षको मार्फत सिफारिससहित र त्यहाँ चाहिँ वार्डले चाहिँ वार्डमा सिफारिस के अरे समन्वय पनि भएको छ, उहाँहरूले प्र्याक्टिसको लागि अगाडि बढाउनु भएको छ।
एउटै टिम,
वार्डबाट सिफारिस गरेर जेनदार खेलाडीहरूलाई नगर मेयर कपको उसमा चाहिँ उहाँहरूले समावेश गराउनुहुनेछ र नगरको चाहिँ खेल खेलिसकेको टिमबाट उत्पादन जसले दक्ष गरेर अगाडि राम्रो आउँछ तिनका लागि चाहिँ आगामी दिनमा हामीले कार्ययोजना बनाएर देवदह नगरपालिकाले प्रशिक्षक, नगर समितिले प्रशिक्षक राखेर प्रशिक्षकको माध्यमबाट फुटबलको लागि पनि प्रशिक्षक, क्रिकेटको लागि पनि प्रशिक्षक, अनि गएर भलिबलको लागि पनि प्रशिक्षक। त्यस्तै चाहिँ कराटे छ, कुस्ती छ, यहाँको चाहिँ बढी चाहिँ खेल भनेको यिनै हुन्। विशेष गरेर देवदहलाई पहिचान दिने खालको एउटा क्रिकेट, भलिबल, फुटबल यिनैबाट चाहिँ एउटालाई चाहिँ महत्त्व रूप निकालेर एउटा राम्रो चाहिँ टिम बनाएर प्रशिक्षक प्रत्येक उसको प्रशिक्षक राखेर दिनमा 2 घन्टा 3 घन्टा प्रशिक्षक हरेक दिन दिने, त्यो प्रयास दिने चाहिँ नगर खेलकुद समितिले कार्यपालिकामा लगेर त्यो चाहिँ पास गरेर एउटा प्रशिक्षक राख्ने व्यवस्था हामी मिलाउँछौँ।
जस्तो कि देवदह मेयर कप आयोजना गरिरहँदा विगतका वर्षहरूमा पनि एउटा खेल स्थानको अभाव हामीले देखेका थियौँ। यो वर्ष पनि भनौँ न एउटा अभावका बावजुद पनि पानबारीमा खेल गर्ने एउटा निर्णय पनि भएको छ। र देवदहमा हेर्ने हो भने एउटा खेल खेलाउनको लागि एउटा उत्कृष्ट स्थानको पनि आवश्यक बढ्दै गएको छ। यसमा चाहिँ देवदह नगर खेल समितिले के खालको प्रयास गर्दैछ, के खालको प्रयास हुँदैछ, यसमा थोरै जानकारी दिनुहोस् न।
अब यसमा कस्तो छ भने हामीले यो पानबारी खेल मैदानलाई हामीले रङ्गशाला बनाउने भनेर डिपिआर भएर अगाडि बढेको छ, कार्ययोजनामा अगाडि बढेको छ। अब बजेट पनि त्यसमा केही प्रदेशबाट विनियोजन भएको छ। तत्कालै यो अब यो गेमको सुरु ठेक्का निक्लेर अगाडि प्रक्रिया पनि बढिसकेको छ। यो गेम फिनिस हुने बित्तिकै तत्कालै त्यहाँ काम पनि सुरु हुन्छ। एउटा चाहिँ क्रिकेटको चाहिँ उता शीतलनगर क्रिकेट स्टेडियमको र एउटा यो डिपिआर भएर अगाडि बसेको छ। अब अलिकति केही चुनौतीहरू छन् होइन, ती चुनौतीहरूलाई अब चाहिँ अब नगरले अब चाहिँ प्रदेशसँग केन्द्रसँग समन्वय गरेर खेलकुद चाहिँ जिल्ला खेलकुदबाट समन्वय गरेर यी खालका गतिविधिहरूलाई फिल्डको स्ट्रक्चरदेखि लिएर एउटा चाहिँ डिपिआरको हिसाबले हामीले चाहिँ मिनिमम 10,000 दर्शक कटाउने त्यो खालको हामीले रङ्गशाला बनाउने भनेर हामीले डिपिआर बनाएका छौँ। त्यही मातहत नै यो अगाडि बढ्छ र अहिलेको सरकारको कार्य योजना अनुसार एक नगर एउटा खेलकुद भनिएको छ। त्यो हिसाबले चाहिँ एउटा नगरमा एउटा ठुलो स्टेडियम बनाउने र ठुलो रङ्गशाला बनाउने त्यो सरकारको मापदण्डमा नै पर्छ। त्यही अनुरूप नै दुईटा डिपिआर भएर अगाडि बढेका छन् र वार्डका मातहतमा चाहिँ अब यो यी खेलहरू सम्पन्न भइसकेपछि खेलकुद समिति प्रत्येक वार्डमा गएर त्यहाँका बारेमा त्यहाँ चाहिँ कुन किसिमको चाहिँ खेलाडीहरूलाई उत्पादन गर्न सकिन्छ, त्यहाँको फिल्डको व्यवस्था के छ, त्यहाँका चाहिँ वास्तविक स्थिति चाहिँ फिल्डको बारेमा, त्यहाँका खेलाडीहरूको बारेमा एकचोटि अनुगमन गर्नेछौँ। त्यसपछि चाहिँ हामीले कार्यदिशा बनाएर अगाडि बढ्नेछौँ।
जस्तो कि अब भनौँ न यो रनिङ सिल आयोजना विगतको वर्षमा पनि भयो, त्यहाँबाट पनि केही उत्कृष्ट खेलाडीहरू निस्के र यस वर्ष पनि त्यही उत्कृष्ट खेलाडीहरू निस्किन्छन् भन्ने एउटा लक्ष्य नगरपालिकाले पनि लिएको छ। ती निस्किएका ती प्रतिभा भएका खेलाडीहरूको लागि अबको दिनमा नगरपालिकाले कस्तो खालको स्ट्राटेजीहरू अगाडि बढाउँदैछ?
अब हामीले चाहिँ त्यो खालको एउटा सोच र कार्ययोजना बनाउँदैछौँ। जस्तै अब यो जस्तै क्रिकेट के अरे यो खेल भएपछि यो खेलबाट उत्पादन हुने खेलाडीहरू, जस्तै अब हाम्रो सोच के छ भने खेल एउटा जित्ने टिम त छँदैछ होइन, त्यसपछि पनि अरू वार्डका टिमहरूबाट पनि 2 जना 3 जना टोटल गरेर चाहिँ एउटा प्रशिक्षण राखेर डेली क्लास दिने। अब यो वर्ष चाहिँ हाम्रो बजेटिङको पनि अभाव छ, खेलकुद समिति पनि थिएन, अब खेलकुद समितिले भएको छ। अब यसले कार्ययोजना बजेट कति त देवदहको 30% युवाहरूले ओगटेको क्षेत्र देश देवदह त्यहाँका युवाहरूलाई अब कमसेकम यो खेलकुदलाई अगाडि भयो भने विकृति विसङ्गतितिर पनि टाढा हुन्छन् युवाहरू। खेल एउटा स्वास्थ्य रहन्छन्, एउटा चाहिँ आफ्नो चाहिँ स्मरण शक्ति पनि बढेर जान्छ। त्यो खालले हामीले चाहिँ यो खेलको माध्यमबाट नै देवदहका युवाहरूलाई चाहिँ एउटा राम्रो पहिचान दिने। हामी चाहिँ यो चाहन्छौँ कि देवदहका खेलाडीहरू कमसेकम राष्ट्रका लागि खेल्ने हुन्, सार्क गेमका लागि खेल्ने हुन्। यो खालको चाहिँ रणनीति बनाएर हामी अवश्य हिँड्छौँ।
हामी आज मेयर कपको मात्र नभएर अब अन्य खेलहरूको पनि हामी थोरै बारेमा पनि हामी जानकारी लिन चाहन्छौँ। जस्तो कि हाम्रो क्षेत्र हेर्ने हो भने अहिले चाहिँ एउटा पर्यटकीय हिसाबले पनि अगाडि बढ्दैछ, जसलाई हामी एउटा खेलकुदको तर्फबाट पनि अगाडि बढाउँदाखेरि देवदहको विकास गर्न पनि अलिक थोरै सजिलो हुन्छ भनेर पनि धेरै जनमासमा आएको कुरा छ। तपाईँहरूले जस्तो कि अहिले मेयर कप गर्नुभयो र मेयर कपमा चाहिँ फुटबललाई समावेश गरिएको छ, भोलिको दिनमा अन्य कस्ता प्रतियोगिताहरू हुँदैछन्, अन्य कस्ता प्रतियोगिताहरूले कस्ता खालका खेलाडीहरूलाई अगाडि सार्दैछ, यसबारेमा तपाईँहरूले केही सोचहरू बनाउनु भएको छ, केही तपाईँहरूको यसमा स्ट्राटेजीहरू छ?
जस्तै अब यो मेयर कप अब 22देखि 28 सुरु हुँदैछ।
हजुर।
यसको लगत्तै चाहिँ तपाईँको अन्तर्विद्यालय महिला भलिबल प्रतियोगिता हुँदैछ।
हजुर।
अब मेयर कपको अगाडि फेरि शहीद दुर्गा तिवारी रनिङ सिल वडा स्तरीय वार्ड नम्बर 4 ले राखेको छ। 19 गते उद्घाटन छ त्यो।
अघिल्लो वर्ष पनि भएको
थियो। त्यसलाई निरन्तरता दिँदै अघिल्लो वर्ष त्यसलाई चाहिँ रनिङ सिल राखिएको थिएन। अब हामी पनि भर्खर आएका थियौँ, त्यति जानकारी भएन। अहिले बुझ्दै गयौँ, खेल सम्बन्धी बुझ्दै जाँदा यसलाई रनिङ सिलमा परिणत गरेर अलिकति बृहत खालको चाहिँ एउटा शहीदको नाममा, एउटा राष्ट्रको शहीद, सबैको राष्ट्रको शहीदको नाममा अब यो वार्ड नम्बर 4 ले निरन्तरता दिँदैछ। यो तुरुन्तै 19 गते उद्घाटन हुँदैछ। त्यसको लगत्तै अब तपाईँको चाहिँ यो फुटबलको लगत्तै तपाईँको चाहिँ भलिबल महिला अन्तर्विद्यालय हुँदैछ। त्यसपछि देवदह क्रिकेट प्रिमियर लिग, त्यो पनि हामी सञ्चालन गर्दैछौँ।
हजुर,
अब यो वर्षलाई हामीले त्यहाँभन्दा माथि बजेट हामीले छुट्याएका पनि छैनौँ र आगामी दिनमा चाहिँ हामीले चाहिँ जस्तै यी खेलहरूलाई पुस कार्तिक मङ्सिर पुस माघतिरबाटै हामी चाहिँ सञ्चालन गरेर हामी यति बेला चाहिँ खेललाई चाहिँ विश्राम, यो चाहिँ यो वैशाखमा यो गर्मीको धुपमा अहिले खेलाडीहरूलाई गाह्रो पनि छ। त्यो हिसाबले चाहिँ अब आगामी दिनमा हामी अब त्यो खालको कार्ययोजना बनाएर तपाईँको हाम्रो खेलकुद समिति अनि देवदह नगर कार्यपालिका यो सबै चाहिँ यसमा सचेत छ। कार्यपालिकाबाट पनि यहाँका खेलाडीहरूलाई उत्पादन गर्न, यहाँका चाहिँ युवाहरूलाई स्वास्थ्य र उत्पादनतर्फ लाने र खेललाई चाहिँ अगाडि बढाउनमा सबैको सहकार्य रहेको छ र त्यो हामीले अपेक्षा पनि लेखेका छौँ। र यो खेल जगतलाई चाहिँ एउटा देवदह चाहिँ पहिल्यैदेखि नै राम्रो खेलाडीहरू उत्पादन हुने हो, बिचमा चाहिँ अब त्यो खालको ऊ भएन। अनि मैले एउटा कुरा भन्न छुट्यो, जस्तै सित्तिरियो करातेको पनि बजेट विनियोजन भइसकेको छ, त्यो पनि अब लगत्तै त्यो कार्यक्रम पनि अगाडि बढ्छ। अहिले चाहिँ सबै यो तपाईँको यो जुन हाम्रो यो ऊ छ जेठ र वैशाख जेठ एउटा चाहिँ देवदहमा अब 4, 5, 6 वटा गेमै हुँदैछन्। त्यही भएर यो जेठ र खेल महोत्सवकै रूपमा हामीले यो चाहिँ वैशाख र जेठलाई हामी लिँदैछौँ।
खेल महोत्सवै
ल, यिनै कुराहरू।
जस्तो अब भनौँ न युवाहरूमा पनि एउटा आश छ, अब देवदह नगरपालिकाले केही गर्दैछ, देवदह नगरपालिकाले पनि अब हामी खेलाडी जसले अब खेलबाट एउटा भविष्य देख्न सक्छौँ भन्ने एउटा आश जगाइदिएको छ। लगायत खेलप्रेमी लगायत सबै देवदहवासीलाई आउँदै गरेको हाम्रो दोस्रो मेयर कप 2075 को बारेमा तपाईँ एउटा संयोजक पनि हुनुहुन्छ, संयोजकको हिसाबले के भन्न चाहनुहुन्छ आम देवदह
सम्म हुन गइरहेको मेयर कपको लागि तपाईँहरू सम्पूर्ण त्यहाँ आएर खेलको आनन्द लिनुहुनेछ र त्यहाँका आफ्ना वार्डका प्रत्येक वार्डबाट आउने खेलाडीहरूका आफ्नो उहाँहरूलाई चाहिँ हौसला प्रदान गर्नुहुनेछ र चाहिँ एउटा सहानुभूति दिनुहुनेछ र सम्पूर्ण देवदह नगरपालिकाका आदरणीय व्यक्तित्वहरू, समाजसेवीहरू अनि सङ्घ संस्थाहरू सम्पूर्णलाई चुले निम्तोको भनेर मैले उहाँहरूलाई जानकारी दिन चाहन्छु। 22 गतेदेखि 28 गतेसम्म हुन गइरहेको मेयर कपको लागि सम्पूर्ण यहाँ उपस्थित भएर सम्पूर्ण देवदहका खेलाडीहरूलाई हौसला दिनुहुन्छ भन्ने आशा लिएको छु।
अन्तिममा तपाईँहरू सम्पूर्ण हाम्रो दोस्रो देवदह मेयर कपका सम्पूर्ण तपाईँ लगायतका तपाईँ सम्पूर्ण टिमलाई हामी सफलताको पनि शुभकामना दिन चाहन्छौँ। एकदमै राम्रो होस्, सबै देवदहले खेल हेर्न पाओस् र त्यहाँबाट पनि एउटा हामीले एउटा उत्कृष्ट खेलाडीहरू देख्न पाइयोस्। हामी तपाईँहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छौँ र समयको लागि विशेष धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, नमस्कार। अब यो साझा अनलाइन टिभीलाई पनि विशेष धन्यवाद।
हजुर।
तपाईँहरू आएर कमसेकम एउटा चाहिँ देवदह नगरपालिकाको खेलकुद समितिको संयोजकसँग राखेर यहाँका चाहिँ समस्याहरू, खेलका समस्याहरू कसरी बढ्दै हुनुहुन्छ यी कुराहरू जिज्ञासा राखिदिनु भयो, हामीलाई पनि दुई चार कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ तपाईँहरूलाई धन्यवाद दिँदै धेरै आभारी भएर।
हजुर।
नमस्ते।
खेलकुद हामी सबैलाई मनपर्ने कुरा हो। हाम्रो आफू स्वास्थ्य बन्नको लागि पनि खेलकुद धेरै आवश्यक हुन्छ र देवदह नगरपालिकाले गरिरहेका विभिन्न कार्यक्रमहरूलाई हामी तपाईँ सामु पुर्याइरहेका छौँ। अहिले देवदह नगरपालिकाले आयोजना गर्न लागिरहेको दोस्रो मेयर कप 2075-76 को बारेमा तपाईँहरूलाई धेरैभन्दा धेरै जानकारी हाम्रो आजको अतिथि अर्थात् देवदह नगर खेलकुद समितिका संयोजक दीपक चापागाईले बताइसक्नु भएको छ। र म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँसँग यदि प्रतिभा छ, तपाईँसँग खेल्न सक्ने क्षमता छ भने तपाईँ आफ्नो ओडामा पुग्नुहोस् र आफ्नो ओडामा पुगेर नाम दर्ता गराउनुहोस्। यदि तपाईँहरू आफ्नो नाम दर्ता गराएर मैदानसम्म तपाईँहरू पुग्नुभयो भने देवदह नगरपालिकाले तपाईँलाई अगाडि बढाउनेछ। तपाईँहरूको प्रतिभा देवदह नगरपालिकाले हेर्नेछ, तपाईँहरूको प्रतिभा नगर खेलकुद समितिले हेर्नेछ। तपाईँहरूलाई उहाँहरूले भन्नुभएका सम्पूर्ण कुराहरू हामीले जस्ताको तस्तै तपाईँ सामु पुर्याइसकेका छौँ र आजको लागि हामीलाई साथ दिनुहुने हाम्रो क्यामेराम्यान मेरो साथी प्रकाश न्यौपानेलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रकाश भण्डारी पनि छुट्टिन्छु र तपाईँहरूसँग हामी यस्तै विभिन्न गतिविधि, यस्तै विभिन्न ठाउँमा भएका विभिन्न रिपोर्टहरू तपाईँ सामु ल्याउने नै छौँ। त्यसको लागि तपाईँहरूले हाम्रो च्यानललाई सेयर, सब्सक्राइब र लाइक, कमेन्ट गर्नुपर्छ र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला र हाम्रो च्यानललाई अगाडि बढाइदिनु होला। तपाईँ सम्पूर्णलाई अनुरोध गर्दै हामी पनि बिदा हुन चाहन्छौँ। नमस्ते।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ साझा टिभी। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।